कुलदेवता। कुलदेवता भनेको एउटा परिवार वा वंशले पुज्ने मुख्य देवता हुन्। उहाँलाई वंशदेवता, गोत्रदेवता वा गृहदेवता पनि भनिन्छ। हरेक परिवारको आआफ्नै कुलदेवता हुन्छन् र उनीहरूको पूजा र उपासना गर्ने तरिका पनि फरक फरक हुन्छ। कुलदेवताको महत्त्व। कुलदेवताको नेपाली समाजमा ठूलो महत्त्व छ। उहाँलाई परिवारको संरक्षणकर्ता र शुभचिन्तक मानिन्छ। कुलदेवताको पूजा गर्नाले निम्न लाभहरू प्राप्त हुने विश्वास गरिन्छ। परिवारको सुरक्षा। कुलदेवताले परिवारलाई रोग, व्याधि, विपत्ति र शत्रुहरूबाट बचाउनुहुन्छ भन्ने विश्वास गरिन्छ। सुख शान्ति। कुलदेवताको पूजा गर्नाले घरमा सुख, शान्ति र समृद्धि छाउँछ भन्ने विश्वास गरिन्छ। धन धान्य। कुलदेवताको पूजा गर्नाले धन धान्यको कमी हुँदैन र परिवारमा आर्थिक रूपमा सम्पन्नता आउँछ भन्ने विश्वास गरिन्छ। सन्तान प्राप्ति। कुलदेवताको पूजा गर्नाले सन्तान प्राप्ति हुन्छ र वंशको वृद्धि हुन्छ भन्ने विश्वास गरिन्छ। रोगमुक्ति। कुलदेवताको पूजा गर्नाले रोगमुक्ति हुन्छ र परिवारका सदस्यहरू स्वस्थ रहन्छन् भन्ने विश्वास गरिन्छ। कुलदेवताको पूजा। कुलदेवताको पूजा गर्ने तरिका फरक फरक परिवारमा फरक फरक हुन्छ, तर सामान्यतया कुलदेवताको पूजा निम्न अनुसार गरिन्छ। कुल पूजा। प्रत्येक वर्ष एउटा निश्चित समयमा कुल पूजा आयोजना गरिन्छ। यो पूजा सामान्यतया गाउँ वा पहाडमा रहेको कुलदेवताको मन्दिर वा स्थानमा गरिन्छ। कुल पूजाका दिन परिवारका सबै सदस्यहरू उपस्थित हुन्छन् र धुमधामका साथ पूजा गर्छन्। दैनिक पूजा। कुलदेवतालाई दैनिक रूपमा पनि पूजा गरिन्छ। धेरैजसो घरमा कुलदेवताको सानो मन्दिर वा स्थान बनाइएको हुन्छ। दैनिक पूजामा कुलदेवतालाई फूल, अक्षता, धूप, दीप र नैवेद्य अर्पण गरिन्छ। विशेष पूजा। विशेष अवसरहरूमा जस्तै विवाह, व्रतबन्ध, नयाँ घरमा प्रवेश गर्दा, नयाँ काम सुरु गर्दा कुलदेवताको विशेष पूजा गरिन्छ। कुलदेवताको रक्षा गरून्। कुलदेवताले सबैको रक्षा गरून् भन्ने कामना गर्दा हामी निम्न कुराहरू बुझ्न सक्छौँ। आध्यात्मिक रक्षा। कुलदेवताले हामीलाई आध्यात्मिक रूपमा रक्षा गरून्। उहाँले हामीलाई नराम्रो कुराबाट टाढा राख्नुहोस् र राम्रो बाटोमा हिँड्न प्रेरित गरून्। शारीरिक रक्षा। कुलदेवताले हामीलाई शारीरिक रूपमा रक्षा गरून्। उहाँले हामीलाई रोग, व्याधि र दुर्घटनाबाट बचाउनुहोस्। मानसिक रक्षा। कुलदेवताले हामीलाई मानसिक रूपमा रक्षा गरून्। उहाँले हामीलाई तनाव, चिन्ता र डरबाट मुक्त राख्नुहोस्। सामाजिक रक्षा। कुलदेवताले हामीलाई सामाजिक रूपमा रक्षा गरून्। उहाँले हामीलाई शत्रु र दुष्ट मानिसहरूबाट बचाउनुहोस्। कुलदेवताको रक्षा गरून् भन्ने कामना गर्दा हामीले कुलदेवताप्रति आफ्नो विश्वास र श्रद्धा प्रकट गर्छौँ। हामी कुलदेवतालाई हाम्रो जीवनको आधार र संरक्षणकर्ता मान्छौँ र उहाँको आशीर्वादले हाम्रो जीवन सुखी र समृद्ध होस् भन्ने कामना गर्छौँ।
दुःख पर्दा सहारा दिन्छौ नि, साँझ बिहानको आहारा दिन्छौ नि, परे शरण। दुःख पर्दा सहारा दिन्छौ नि, साँझ बिहानको आहारा दिन्छौ नि, परे शरण। कुलदेवता रक्षा गर्न, कुलदेवता रक्षा गर्न, तिम्रै पालन भरण परे शरण, तिम्रै पालन भरण परे शरण, तिम्रै पालन भरण परे शरण। बिन्ती गर्दै आइपुगे तिम्रो द्वार, तिम्रै भरमा मेरो घर परिवार परे शरण। बिन्ती गर्दै आइपुगे तिम्रो द्वार, तिम्रै भरमा मेरो घर परिवार परे शरण। हे कुलदेवता रक्षा गर्न, कुलदेवता रक्षा गर्न, तिम्रै पालन भरण परे शरण, तिम्रै पालन भरण परे शरण, तिम्रै पालन भरण परे शरण।
गर्छु जानेको जस्तो देऊ आशीर्वाद हे मेरो कुलमष्टो परे शरण। पूजा गर्छु जानेको जस्तो देऊ आशीर्वाद हे मेरो कुलमष्टो परे शरण। कुलदेवता रक्षा गर्न, कुलदेवता रक्षा गर्न, तिम्रै पालन भरण परे शरण, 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 तिम्रै पालन भरण परे शरण। सबैका कुल देवी देवताको जय। हरि मेरो हरेक पाइलामा तिम्रो साथ पाऊ पर्छु, राखिदेऊ शिरमा हात पर्छु शरण। मेरो हरेक पाइलामा तिम्रो साथ पाऊ पर्छु, राखिदेऊ शिरमा हात पर्छु शरण। कुलदेवता रक्षा गर्न, कुलदेवता रक्षा गर्न, तिम्रै पालन भरण परे शरण, तिम्रै पालन भरण परे शरण, तिम्रै पालन भरण परे शरण। हरि मेरो हरेक पाइलामा तिम्रो साथ पाऊ पर्छु, राखिदेऊ शिरमा हात पर्छु शरण। मेरो हरेक पाइलामा तिम्रो साथ पाऊ पर्छु, राखिदेऊ शिरमा हात पर्छु शरण। कुलदेवता रक्षा गर्न, कुलदेवता रक्षा गर्न, तिम्रै पालन भरण परे शरण, तिम्रै पालन भरण परे शरण, तिम्रै पालन भरण परे शरण। हरि बिन्ती गर्छु हजुरलाई म एउटा कुलको रक्षा गरिदेऊ कुलदेवता परे शरण। बिन्ती गर्छु हजुरलाई म एउटा कुलको रक्षा गरी।